हामीले यसका कुराको प्रतिकार गऱ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको शेष पनि रहँदैन भन्ने यो गलत प्रक्रियाबाट बनेको हो, यो त भत्किनुपर्छ भन्छु म। हामीले चाहिँ नि हिजो प्रवक्ता समय म हिजो झापा गएको थिएँ, एउटा साथीको देहान्त भएर गएको थिएँ। त्यहाँ बाटोमा आउँदाखेरि मेरो सँगै चाहिँ नि मेरो यहाँ चाहिँ नि यहाँको प्रवक्ता पनि जानुभएको थियो। अनि उहाँसित कुरा पटक पटक फोन हुँदाखेरि चाहिँ नि यो कुरा चाहिँ नि भएपछि मैले उहाँलाई के भनेको थिएँ, हिजै गाडीमा हामी एउटै गाडीमा थियौँ, हामीले यदि चाहिँ नि यो पब्लिकको अगाडि हामीले यसका कुराको प्रतिकार गऱ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको शेष पनि रहँदैन भनिदिएको छु। र हामी जस्तो कार्यकर्ता हामी यहाँ के का लागि आइरहेका छौँ? कसैको पद बनाउन, कसैलाई चाहिँ माथि पुर्याउन आइरहेका होइनौँ। राप्रपा पार्टी कार्यालयको एउटा पार्टीको नियम हुन्छ। पार्टी भनेको त एउटा सानो सङ्गठन न हो, यो त देशै त होइन नि, देशै त होइन नि पार्टी भनेको त होइन। त्यसकारण यो चाहिँ नि के भन्दाखेरि जति नीति नियमहरू बनाए, बनाउनु त हिजो जो जो थियो हिजोको गलत गरेर बनाएको भए पनि उनीहरूले बनाए। अब अहिले त त्यो बालेन शाहले आएर कार्यान्वयन मात्रै गरिदिएको, काहीँ पनि काम गरेको छ। बालेन शाहले आफैले नियम बनाएर काहीँ पनि गरेको छैन, खालि त्यसलाई चाहिँ नि सहजीकरण गरेर कार्यान्वयन मात्रै गरिदिएको। हामी त 100
यसमै पनि तपाईँहरू नेता कार्यकर्ताहरू बिच चाहिँ मतभेद देखियो नि यही विषयलाई लिएर।
तपाईँको घर परिवारमा तपाईँ र म दाजुभाइ भइरहँदाखेरि तपाईँको एउटा कुरा हुन्छ बाउसित, मेरो एउटा कुरा हुन्छ बाउसित, होइन? त्यस कारण तपाईँको एउटा डिमान्ड हुन्छ, मेरो एउटा डिमान्ड हुन्छ। तर समन्वयकर्ता भने त अभिभावक हो नि, पार्टीको अध्यक्ष हुनुहुन्छ अथवा त्योभन्दाका अरू नेताज्यूहरू हुनुहुन्छ, उहाँले कार्यकर्तालाई आएर अगाडि ढोकामा उभिएर, यो पार्टी कार्यको ढोकामा उभिएर के भन्नुपर्छ भने तपाईँले यो नियमको विरुद्ध कुनै पनि काम नगर्नुहोस् है। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो नियममा छ, नियम विरुद्ध कुनै पनि कार्यकर्ताले नराम्रो काम नगरिदिनुहोस् र यो समन्वय गरेर बरु समयको कुरा गर्न सकिन्छ भने क्या, यहाँ 3 दिन भए ठाउँमा ल 5 दिन अर्को तपाईँको सामान उठाउने 5 दिन टाइम दिएको छु भनेर भन्न सकियो होइन। तर यो छोड्दिनँ भत्किन, यो त यसको मुआब्जा ल्याएको छ, यो मुआब्जा नभइकन हाइटेसन लाइनै बन्दैन।
हाइटेन्सन लाइनको
त्यसकारण यो गलत प्रक्रियाबाट बनेको हो, यो त भत्किनुपर्छ भन्छु म। अब होइन, अहिले आएर भत्किनुपर्छ भन्छु। त्यसकारण कसैले यसका कुरा चाहिँ उठाएर यस हामी जस्तो कार्यकर्ता, हामी सही कार्यकर्ता भएर चाहिँ यहाँ आइरहेका छौँ। हामीले चाहिँ के भन्दाखेरि हामी मेहनत गर्ने कार्यकर्ता हौँ। हामीले यस्तो कुरामा चाहिँ प्रतिकार गरेर कसैले गर्छ भने हामी पार्टीमा बस्न तयार छैनौँ। हामी यस्तो किसिमको कार्यकर्ता हौँ। हामी अरूलाई सिकाएर जाने मान्छेले हामी यहाँ आएर चाहिँ नि प्रतिकार गर्ने कुरा नचाहिने कुरा गर्न सक्दै सक्दैनौँ यति बेला आएर। यो त पार्टीको एउटा चाहिँ नि लिडरसिप हुनुहुन्छ, उहाँले हामीलाई सम्झाउनुपर्छ। हेर्नुहोस्, यो चाहिँ नि नियम सङ्गत छ, त्यस कारण यो भत्किन्छ। अहिले चाहिँ तत्कालै केही टाइम माग्छु भनेर चाहिँ नि भन्ने बाहेक अरू केही पनि हुन सक्दैन। एउटा कुरा के हुनसक्छ भनेर भन्दाखेरि पार्टी अध्यक्षले नगरपालिका बालेन शाहले फोनै उठाउन भएन भने पनि सेकेन्ड बालेन शाह हुनुहुन्छ त्यहाँ, अर्को नेपाल सरकार कर्मचारी हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँसित समन्वय गरेर हामीलाई 5 दिन अल्टिमेटम, 3 दिनको सट्टा 5 दिन दिनुहोस् है भन्न चाहिँ सकियो। किनभने यहाँ त मेरो पनि पैसा पर्या होला, यहाँ चन्दा पर्या होला होइन, मेरो पनि यहाँ सामान एउटा चाहिँ फर्निचरमा पैसा पर्या होला, त्यो फर्निचर पनि नष्ट हुने वातावरण चाहिँ मात्रै नहोस्, अरू केही कुरा प्रतिकार हुन सक्दैन यहाँ। यदि प्रतिकार भयो भने म काठमाडौँ क्षेत्र नम्बर 3 को क्षेत्रीय अध्यक्ष हो, श्यामसुन्दर पण्डित मेरो नाम। तर यो प्रतिकार गयो भने हामी जस्तो कार्यकर्ताले पार्टी छोडेर अलग सेफ भएर बस्छ। विधिको शासनमा प्रतिकार भने हामी चाहिँ नि अरूलाई नियम सिकाएर हिँड्ने अनि हामीले चाहिँ त्यस्ता नियमका कुरा गरेर प्रतिकार गर्छु भन्ने कुरा गलत हो। हामी गर्दै गर्दैनौँ त्यस्ता। हामीबाट यो नहुने क्रियाकलाप काम राष्ट्रभरि नै हुँदैन, यहाँ मात्रै होइन।
जस्तो यहाँ केन्द्रीय कार्यालय छिर्ने मेन बाटोमा चाहिँ कारहरू रोकेर राखिएको अवस्था, ब्लक गरिएको अवस्था छ नि।
त्यो त ट्राफिकसित सम्बन्धित कुरा हो, केन्द्रीय कार्यालयमा आउने बाटो मात्रै होइन, यो त अब हिँड्ने बाटो हो एउटा। यो ट्राफिकसित सम्बन्धित कुरा, ट्राफिकले हटाउनुपर्छ कारहरू बाटोमा भए। यो कोही पनि मान्छेहरू यहाँ आइरहेका कार्यकर्ताहरू यो प्रतिकार गर्न आएको होइन, यो भ्रममा नपर्नुहोस्।
तर यो समय सीमा सकिने बेलासम्म किन खाली गराइएन यो भवन?
समय सीमा, हजुर, समय सीमा सम्बन्धीमा चाहिँ एउटा के हो भने पार्टीका जति भएका कुराहरू त पार्टीमा चाहिँ कागजपत्र होलान्, बेन्च कुर्सीहरू जे जे छन् पार्टीका सम्पत्तिहरू, त्यो त अन्यत्र झिक्री टाइम त दिनु पर्यो नि, त्यो नै नष्ट गर्ने त होइन नि। त्यो त पनि समय माग गर्दाखेरि समन्वय भएन भन्ने कुरा सुनिन आएको छ, तर नगरपालिकाको उसले चाहिँ एउटा समन्वय गरेन भन्ने चाहिँ कुरा छ होइन, त्यो चाहिँ नि गलत हो।
तपाईँले समय माग गर्नुभयो?
जुनसुकै कुरामा पनि टाइम हेर्नुहोस्, अहिले फाँसी दिनलाई चाहिँ तपाईँको चाहिँ अहिले फाँसी दिँदैछ भने पनि तपाईँ यति बजे फाँसी दिँदैछ भने त्योभन्दा अगाडि के खान्छस् भनेर चाहना गरेर सोध्ने हो। यो त तपाईँको आएर यो फाँसीमा चढाएको भन्दा नि कडा भयो क्या। नियम हामी एकदम पालना गर्छौँ, यो भत्काउनु पर्छ नियम जे छ। म त भन्छु अझ के भने यो हाइटेसन मुनिका सम्पूर्ण भवनहरू भत्काउनुपर्छ है। महानगरको आफ्नो वडा भएको वडा कार्यालयले भत्काएन भने यो भत्काएपछि त्यसपछि हामी महानगरप्रति आक्रोशित भएर कुरा गर्ने हो। तपाईँ
राप्रपाको भवन मात्रै भत्काउन खोज्दाखेरि अथवा चाहिँ त्यो हटाउन खोज्दाखेरि त्यसमा तपाईँहरूको आपत्ति हो?
होइन, यो त नियममा भित्र परेको सबै हटाउनुपर्छ। यसले चाहिँ के भने मैले जानेसम्म हाइटेसन मुनिका सबै घरहरूमा नेपाल सरकारले चाहिँ नि मुआब्जा दिइसकेको छ। यो जे बन्यो, यो संरचना बन्यो, हिजो बनाउने बेला रोक्न सकेन, त्यो सरकारी कमजोरी हो। जसले बनाउँछ नि त्यो हाइटेसन मुनि परेछ, यो बनाउनु दिनुहुन्न भनेर यो सरकारी कमजोरी हो। हुन त हिजो एमाले काङ्ग्रेसहरू पैसाको साँठगाँठ गरेर सरकार चलाएका मान्छेहरू हुन्।
अहिले त नेतृत्व बालेन शाहको हातमा छ नि त काठमाडौँ महानगर।
नेतृत्व म नेतृत्व कुरा गरेँ, बालेन शाह होइन, अहिले कङ्ग्रेसकै कसैको नेतृत्व भए पनि यो भत्किनुपर्छ भनेर भन्छु म। किनभने यो त नियमका कुरा हुन्छ। नियम भने राप्रपालाई एउटा नियम, अर्कोलाई एउटा नियम लागू हुँदैन। महानगरभरि सबै एउटै नियम हुन्छ। यो भत्किनुपर्छ, भत्काउनु पर्छ। प्रतिकार गर्ने, यहाँ लुटपिट गर्ने राप्रपाको त्यो नीति नै होइन। राप्रपा शान्तिपूर्ण यसलाई चाहिँ नि सेफ ल्यान्ड गर्न चाहन्छ।
तपाईँहरूको माग भनेको चाहिँ केही समय थप दियोस् महानगरले।
3 दिन 2 दिन कति दिन 3 दिन उहाँले आएर समन्वय गरेर भन्न सक्नुहुन्छ। तपाईँलाई 5 दिन समय भन्न आपत्ति हुँदैन।
होइन, पत्राचारको प्रक्रिया सारा छ नि त, त्यो केही नै गरेको छैन,
होइन, पत्र होइन सर, आफ्नो नियम हो र पत्रकारले कुरा गर्न परेन। दुईजना समन्वय गरेर टेलिफोन वार्ता गरे पुग्छ। तपाईँलाई 5 दिन टाइम है भनेर भने भइहाल्ने, कत्रो कुरो हो र, त्यो त ठुलो कुरो होइन।
फोनै नउठाउने।
अनि रेस्पोन्स नगर्ने होइन, त्यो चाहिँ सबैभन्दा आपत्तिजनक कुरा चाहिँ नि अहिले हामीलाई लागेको कुरा। यहाँ त हाम्रो जे
महानगरसँग तपाईँहरूको समन्वय भएन।
समन्वय भएन, यहाँ त हाम्रो पनि सम्पत्ति छ नि। यहाँ त नगद नहोला, तपाईँको डेस्क बेन्ची हाम्रो जे छ नि यो त चन्दाको हामी पब्लिकको पैसा उठाएर किने त हो नि यो। त्यसकारण यो उठाउनु त संरचना उठाउनु त पाउनु पऱ्यो नि समय त, होइन? अब जहिलेसुकै पनि तपाईँको एनी टाइम भात पाक्दैन क्या। 10 बजे खाने टाइम पनि 10 बजे खाने, अनि बेलुका पनि त्यही 5 बजे खाने, 6-7 बजे खाने त्यही टाइम पाक्छ। अनि 2 बजे गयो भने भातले, 3 बजे गयो भने भातले भने घर आमाले पनि पिट्नुहुन्छ। त्यसको पनि एउटा विधि विधान सिस्टम छ है। खाने समय, बस्ने समय, यसको पनि एउटा नियम छ, सिस्टम छ। यो सिस्टममा महानगरले आपत्ति केही होइन, महानगरले सहयोग गर्ने हामी महानगरको यो अभियानलाई हामी राप्रपाले प्रत्येक ठाउँमा सहयोग गरेर यसो कदमलाई सहयोग गरेर हिँड्छ। किनभने यो नियम नीति भने त पहिला बालेन शाहले बनाएको होइन, कार्यान्वयन मात्रै बालेन शाहले गरेको। यो त नीति नियम हिजो जो सरकारमा बसेका थिए नि तिनीहरूले सरकार बनाएको, त्यो कार्यान्वयन नभएर कार्यान्वयन मात्रै नै बालेन शाहले गर्नुभएको हो। यस्तो स्वागत योग्य कुरा हामी सहयोग गर्छौँ उहाँलाई।
हस् हस्,
आपत्तिजनक कुरा चाहिँ नि त्यही एउटा कुरा हो हाम्रो चाहिँ नि। 3 दिन 4 दिन 5 दिन चाहिँ नि साधारण कुरा गरेर 5 दिनपछि उठाउनुहोस्। अहिले यहाँ चाहिँ नि यो तुरुन्तै यो सुन फलाउने ठाउँ होइन। 5 दिनको टाइम, 5 दिन बस, 3 दिन 5 दिन एउटा सानो सानो समन्वय।
तपाईँहरूले थप केही समय माग्न चाहनुहुन्छ महानगरसँग? हस् हस्।
हस्, धन्यवाद। हस् हस्।